पत्रकारिता क्षेत्रमा ठुलो योगदान पुर्याएर रबि लामिछानेकै शैलीमा होइन यहाँ राजीव खत्री आउँदै हुनुहुन्छ, उहाँको विशेष उपस्थितिले पत्रकार तपाईँ आफै पनि हुनुहुन्थ्यो, त्यस अर्थमा यो पार्टीभित्र यति बेला देखिरहेका छौँ एकपछि अर्को प्रभावशाली पत्रकारहरू जमघट भइरहेका छन्। यसले कस्तो खालको सङ्केत गरिरहेको छ भोलिको दिनमा देशको पत्रकारिताबाट राजनीतिमा आउने अन्य पात्रहरू पनि, अब जगदीशजी आफै आउनु भएको छ, यति बेला मन्त्री बन्नुभएको छ, लगायत कति कति अब चाहिँ अपेक्षा गरेर बस्ने पत्रकारहरूले पनि अब त्यो वातावरण सृजना गरेर राख्नुपर्छ, सोचिराख्नुपर्छ पहिलेबाट, भोलिको दिनमा राजनीतिमा आउनु पर्ला भनेर।
हैन, पत्रकारिता गर्दै गर्दाखेरि राजनीति बुझ्नु भएको छ भने तपाईँलाई विश्लेषण गर्न सघाउँछ त्यो कुराले, र राजनीति गर्दै गर्दा तपाईँ पत्रकारिताको पृष्ठभूमिबाट हुनुहुन्छ भने तपाईँलाई त्यसले सघाउँछ। त्यसको म आफै अनुभव गरिरहेको छु। मलाई पत्रकारिताको 5-6 वर्षको अनुभवले आज राजनीतिक रूपमा र त्यसमा पनि प्रवक्ताको रूपमा एकदमै धेरै सघाइराखेको छ र म त्यो समय मैले राम्रो सदुपयोग गरेँ भनेर सोच्दछु। अहिले राजीवजी लगायत आउँदै हुनुहुन्छ। यो अभियानको सुरुवात नै रबि लामिछाने जो पत्रकार रहनुभयो त्यो यति लामो समयसम्म गर्दै हुनुहुन्छ। यो कुराले गर्दा म आउन चाहने सबैजनालाई स्वागत गर्न चाहन्छु, तर पत्रकार हुनुहुन्छ भने पत्रकारिता नै गर्नु, राजनीति गर्न मन लागेको छ भने आउनुहोस्।